नमस्ते दर्शनानी झोरले सम्पूर्णलाई। आज चाहिँ म चाहिँ आफ्नै पुर्खौली गाउँ आफ्नो जन्मथलो जाँदैछु र आज चाहिँ म पहाड चढ्दैछु है। ब्यास 14 तनहुँ ठीन गाउँमा जाँदैछु र सम्पूर्ण राना परिवारहरू चाहिँ ठीन गाउँमा गएर आशामुखी पूजा गरिन्छ र हाम्रो चाहिँ गाउँमा राना परिवारहरूको चाहिँ आशामुखी पूजा कसरी हुनेछ, के के हुनेछ त्यो देखाउनेछु तपाईँहरूलाई, हेर्दै जानु होला। अब चाहिँ म चाहिँ अब गाउँ चढ्दैछु है।
पिन आसार रानी इन कुडिस राले वाह भाइ वाह।
उसाना काचुटी चाहिँ मसे उसाना वागे उसाना लामरा माटा
नै रामेन पछि पोङ्गा डाहुना नै।
माबी गिरिसमी।
यता काका हुनुहुन्छ, यता भाइ विजय, अनि यता पूर्ण काका, यता स्वामी भाइ, यता पुजारी बाबु।
हेलो मेरो दाइ, एउटा खुसीको कुरा छ नि अझ हाम्रो दुइटै काकाले चाहिँ रक्सी खान छोड्नुभयो क्या, एकदम फिट एन्ड फाइनल त।
के दाइ? भाइ हो र? यता ठुलो काका नि?
ए उहाँले पनि
ए ल ल ल, खुसी कुरो ल।
नत्र यसरी बस्नुहुन्थ्यो हाम्रो काका।
अब के खाने के हामीलाई खुवाउनु पऱ्यो त्यसो भए।
होइन छोप्नु हुनुहुन्न।
पानी हाल्छ झुम गर्ने त्यो स्प्रे हो अहिले त्यो बत्ती
आज चाहिँ हाम्रो आशामुखी पञ्चमीको दिन आशामुखीको पूजा, जसमा एउटा सुँगुर र एउटा भाले काटिन्छ र हाम्रो रानाहरू चाहिँ टुरो भइसकेको छ यार, धेरै छैन है।
त्यो आलपट्टि राख्यो। पहिले इला डुबियाएर बल्ल इला जाकेल वा फेरि इला हुपार
ल सेम खट पार्ने, सेम खट
वासी लाउने मङ्गरे
इला अलि वा
पार्ने।
ल दोहोरपट्टि
भन डुबियाएर अनि हुम्डाकी मजा हटा।
पैसा पनि चढाइदियो है त्यहाँ मन्दिरमा।
पैसा चाहिँ यहाँ राख्न,
देउतालाई अहिले उठाउने हो, त्यहाँ चढाउ कि एउटा पाइली चढाउ,
पहिला धुप हाल्नुपर्ने यता चोखोमा
पैसा एउटा भयो भने चढा, नत्र
एउटा पाइली चढाउ।
चोखोपट्टिमा हाले
भने यहाँ माथि राखिदियो कि यो टोपरी एउटा चढा
तिनपट्टि वा हाले
पहिला इता इला होला नि पूजा
इला जाटर अनि हुम्डाके हुमा प्रसाके
ओ त्यो त राखिदिए हुन्छ।
त्यहाँ सिँगै त बाहिर निकाल्नु पऱ्यो कि अहिले गर्नु।
अहिले भिडियो गरे होइन,
दाइले गर्नु
नै जाटो न हेले
त्यही त कहिले पनि नारो हुनु पऱ्यो कि।
त्यहाँ
ले नि।
कहिले भन्न
हामी
यहाँ पनि पैसा
कुलापट्टि भाले जाके, कुलापट्टि वा जाके काके ठाले।
उल्लोपट्टि
इलपट्टि चोखो हाले इलपट्टि वा इलपट्टि जाटर बल्ल मात्रै हुपार हिउमा प्रसाकी इलपट्टि बल्ल
पहिला त दियो जलाउनु हो कि बत्ती
बत्ती जुन दियो न
मात्रै वा जाके।
पहिला गुवा जाटकाले
इला
गर्नेहरू पूजा ल दुईवटा थान छ।
हामी
म यहाँ भिडियो
एकापट्टि
ब्यास 14 साबिक केशोटर गाविस
चाहिँ यता चाहिँ कुखुरा, उतापट्टि चाहिँ सुँगुर, कालो सुँगुर।
को हामी राणा फलकहरूको आशामुखी पूजा
मामा धेरै काम गर्ने मामाहरूले
जाँड रक्सी खान छोड्नुभयो।
चण्डी पूर्णिमाभन्दा अगाडिको औँसी पूर्णिमा चाहिँ हाम्रो रानाहरूको चाहिँ आशामुखी पूजा हुन्छ, जहाँ चाहिँ एउटा भाले र एउटा सुँगुरको
यो एकदम खुसीको कुरो। हाम्रो आशीर्वाद सधैँ मिलिराखोस् हामीलाई। अहिले चाहिँ पहिला सन्तान धेरै हुँदाखेरि टनाटन हुन्थ्यो, अहिले सन्तान फेला पार्ने अब राणा फलकै थोथोरे हुँदै गयो पूजामा त
पूजा हुन्छ। घट्दै गयो। अब बाबुहरूलाई अलि चाँडो चाँडो हुर्काएर बुहारी ल्याऊ भन्नु पर्यो।
बुहारी ल्याइने गाउँ बस्नु पऱ्यो नि।
टाढै जान्छन्। अब अर्को अर्को बाबुहरू छ र बुहारी ल्याउने, अब हाम्रो छोरी छोरी के बुहारी ल्याउने, लैजान्छन् ज्वाइँहरूले सिद्धियो त्यहाँबाट।
एक हप्तापछि फेरि पूर्णिमाको दिन चाहिँ हाम्रो उतापट्टि
धुप हाल्ने तयार धुप बोलो
बाई पूजा हुन्छ। आजको चाहिँ हाम्रो चाहिँ आशामुखी पूजा हाम्रो रानाहरूको।
पहिला यो गर्ने हो नि त, गर्ने हो।
त्यो चालु बल्ने बिस्तारै चुर्लुङ चुर्लुङ गर।
ए ऊ छ नि अर्को, यो पनि
आज पञ्चमीको दिन चाहिँ हाम्रो यहाँ आशामुखी पूजा हुन्छ भने यता थान अब 10 दिन होला, हप्ता 10 दिन,
अब कति दिनमा अरे हाम्रो 10 दिनमा होइन,
29 गते,
29 28 होला, 28।
28 होला।
ए 28 28 गते, चतुर्दशी नै पऱ्यो।
अब 28 गते चाहिँ
नजिक राख्यो
बाई पूजा हुन्छ, जुन चाहिँ बाई पूजाको थान चाहिँ यहाँ छ हाम्रो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। ल फलान है।
फला है
ल फलाने
अब चाहिँ हाम्रो चाहिँ पूजा कार्यक्रम सुरु भइसकेको छ र यता काका हुनुहुन्छ, यता बुहारी नानीहरू, बाजा काकाले चाहिँ फलाग्नु भएको छ। अगाडि चाहिँ पुजारी बाबुले धुप हाल्दैछ।
बुझेँ।
बुझिहालेँ है।
बजाइ हो।
ए भरेलाई दिएको होला नि त यो त होइन?
मनुष्यहरू बुझाइदिने
हाम्रो बजैको थान रहेछ।
यो के हो, भरिया हो कि बजे हो?
भरिया।
उहाँ चाहिँ बजे के?
उतापट्टि चाहिँ बजैको भरिया रहेछ। भरियाको लागि चाहिँ कुखुराको भाले, बासेको भाले, ल लोकल कुखुरा बासेको भाले चाहिँ।
यो चाहिँ यो छेउपट्टि चाहिँ हाम्रो बजैको चाहिँ
र यतापट्टि चाहिँ
रङमा पनि हाला अनि त्यो अक्षतामा
भरियालाई दिने रहेछ, भालेलाई मनाइयो।
यो थान चाहिँ हाम्रो बजैको
रङ हालेको अक्षतामा
यतापट्टिको छेउपट्टिमा चाहिँ
थान। यतापट्टि चाहिँ कालो सुँगुरको पाठी
अझै
पूजा भाले
पूजा हुन्छ भने उतापट्टि चाहिँ भाले
मगर त्यही पनि भुनीमा।
को।
ल
गुवा मान्छेले गुवा
ल अब चाहिँ अब बलि चढाउनु सुरु हुँदैछ है।
टाउको त्यहीँ राखिदियो।
पूजा चाहिँ सुरु भइसक्यो हाम्रो। अब चाहिँ हाम्रो बजैको भरिया अरे, भरियाको लागि चाहिँ एउटा कुखुराको भाले पूजा सुरु भइसकेको छ।
डन्ने के आला मलाई हाल फेरि
उतापट्टि बजैको भरियाको लागि चाहिँ पूजा सकिएको छ र उतापट्टि के अरे भरियामा हाले भरिया चाहिँ चोखो खाने, कुखुरा खाने।
उतापट्टि चाहिँ बजेको भरिया चोखो खाने
र त्यसको अब उतापट्टिको पूजा सकेपछि चाहिँ उतापट्टि यता
रगतको छिट्टा पर्छ भनेर सुँगुर,
छिटा सुँगुरको पाठी होइन, कालो सुँगुर, प्योर कालो सुँगुरको पाठी उतापट्टि चोखो खाने भएकोले रगतको यतापट्टिको त्यो
कालो सुँगुर घिउ आला मैले ल्याउनु
परेन क्या यो
रगतहरू उता जान्छ भनेर उता काकाले छोप्नु भएको।
ल, उता रगत जान्छ भनेर छोप्नु भएको छ हाम्रो काकाले। सुँगुरको रगत जान भएन बजेको भरियातिर, बजेको भरियालाई। अब मगर कुरा नगाएको पासले अब कानु पुर्खै चाहिँ अब म्यामुले कानको सम्बन्ध, कानको सम्बन्ध चाहिँ मगरको भाषामा आएकाले अब मेरा पनि माले।
त्यहाँको
त्यो उसमा राख मास
फला अनि
सालधुप सालधुप।
ल यसो चाहिँ मनिषा र बजे
अब चाहिँ हाम्रो मनिषा र बजैको लागि
पहिला बोइको फलाकी पर्छ काका।
पूजा हुँदैछ।
ल काकाको बोईको फाला नि है।
उहाँको लागि चाहिँ एउटा कालो सुँगुरको पाठी।
ल काने वार्मो माया ओर्मो माकुके काने पातियामी कानु शाखा सन्तानके जम्मैको के रक्षा जान्ने नि
छाना
छाना लौ यिन मन्दिर
अब चाहिँ हाम्रो बजैको लागि चाहिँ बजैसँग आशीर्वाद लिँदै फलाग्नु भएको छ यता काकाहरू।
के भेट लोको लोको के डाउरे चेकरा नाइ मान्छे
एकचोटि तिमीले काटा काटा मिल छान
र अब चाहिँ आशीर्वाद
बन्धन पुसाको
ए है मिल बजार
मिल पोसाक
मागेपछि अब चाहिँ हामी चाहिँ बङ्गुरको पाठी
काके घुर्ने पोसा
बलि दिने कार्यक्रम सुरु अगाडि बढ्दैछ। डोरी फुकाउने होला हौ।
ल मन्दिर गर खोसाकी मजा मजा मामन्डीले के डासो ल मन्दिरले
घाटा मामण्डीले डानी च्या लुज्जा मेन काके
टाउकोमा टाउकोमा
अलि अच्छे त ठ्याक्क हाल्नु
कला वाक्य नि, कला वाक्य नि मेन खुल्ला छैन कि मण्डीले।
हाल पार्टी पनि हाल्नुपर्छ पार्टी के
डेमो देख जान नि त
फलाको नारा फलाको पाओ अब
गाचु गाकी जम्मै थाहा तर अब बिना
थाले
पापडी दिन गएँ है मैले मिने काका
नागो ने यत्रो दाइले को दुनानी
ओ काके फलाएपछि ल
काका फलाने
काकाले फलाग्नु भएको छ।
हाल जग्नु पर्यो
त्यो यता गर्न
त्यो उता यता गर्ने भन्दा चाहिँ यता यता
हुन्छ हुन्छ
बगलमा चाहिँ
अब चाहिँ हाम्रो चाहिँ पूजाको कार्यक्रम सकिसक्यो।
यसो गर्न
अब चाहिँ प्रसाद
ठ्याक्कै यहाँ पनि बस्छ नि त।
कुखुराको टाउको र सुँगुरको
अहिले फेरि यहाँ
भाको भालिरहेको छु
टाउको अब एकचोटि
गोर्मन लान्छ फेरि यहाँ उसै
फेरि फलाकेर धुप अक्षता दिएर अब चाहिँ प्रसादको लागि चाहिँ त्यो टाउको र निकाल्ने कार्यक्रम हुँदैछ।
दुनेबाट फ्यु भाल्थ्यो फ्यु काकेले
माल त
अब चाहिँ हाम्रो पूजा कार्यक्रम सकिसक्यो।
माउ बुझिदियो
अब चाहिँ घरतिर गएर प्रसाद बनाएर अब प्रसाद खाने कार्यक्रम हुन्छ है।
पैसा सबै निकाल कि एक वर्षसम्म राख्छ भने राख पैसा त्यहाँ हाम्रो होइन के अरे
मन्दिरले चाहिँ लेखियो नि 5 रुपियाँ छ न ओ अर्कै
खान ल। अब यतापट्टिको सुँगुरको टाउको निकाल्नु पर्यो।
गएपछि जम्मैको के चाहिँ लास्ट
अब प्रसादको लागि चाहिँ
अनि पछि दुनो मितुलो दुनो
अहिले चाहिँ हाम्रो पूजा कार्यक्रम सकिसक्यो र पूजाको ढोका चाहिँ बन्द भइसकेको छ।
होला पोका बहिनी
फेरि ढोग्नु बिर्सिनु न हौ।
यता चाहिँ पापडी भन्छौँ।
पापरी यता प्रसाद।
त्यो फुलहरू
फुल पनि दे, एक घन्टा फुल दे त।
ल अब चाहिँ पूजा सकिएर
अलि धेरै निकाल न।
फुलान निकाल।
टिका लाउने कार्यक्रम हुँदैछ। काकाहरूबाट सुरु हुन्छ। पहिला चाहिँ पुजारी बाबु पहिला नाम बुवामा
लाउने अनि त्यसपछि
काकाहरूलाई बुवाहरूलाई लगाइदिने, दाईहरूलाई। ल
अब सिनियर, अब दाइ हो, दाइ हो सिनियर।
काका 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 सानो काका नि लागिसक्यो।
काकाहरूलाई लगायो।
ए ल अब दाईको पालो आयो।
इसे गोबर हिँड्दा कि नापा नै ना पूजाहरू सामान दिएको इसे च्यामे होडी कहाँ
माने चाहिँ धेरै पढ्ने यसपालि एसी दिएको त्यो सक्सेस हुनुभयो।
अनि कसलाई
ल ल ल अब मेरो पालो आयो।
अनि बल्ल यता बुहारीहरू
ओ उता बुहारी अनि विजय भाइको पालो आयो। त्यसपछि सोमेको पालो। सोमे हो कि सोमे होला?
न भयो
माले भोगिने।
अँ होला, बनायो कि क्या
माले के अरे हुन्छ हुन्छ लाउन
माले सिन्ने उयो
हुन्छ।
महेन्द्र दाजुमाले यो भइहाल्यो।
भइहाल्यो। मैले गोरेको मात्रै अलि दार्जिलिङै छु।
ल विजय भाइको पालो आयो टिका लाउने। अब सोमेको पालो आयो।
गोरेको दाजु महेन्द्रको भयो।
हजुर ल एकछिन है, ल यहाँ दक्षिणा 5 रुपियाँ हालिदिनु पऱ्यो।
ल ल
दक्षिणा दिने भनेको त
ल ल नमस्ते नमस्ते। यता बाबुको पालो आयो भाइको।
भेनाले जम्मै
ल ल
गोरे भाइ चाहिँ ए गोरे
अब हाम्रो आजको पूजा के अरे आशामुखी पूजा चाहिँ सकिसकेको छ र सबैजना टिका लगाएर भ्याइसक्नु भएको छ।
ल यो सबै सामान लिउँ त, अब हिँड्ने बेला एउटा फोटो खिचौँ।
अब चाहिँ हामी चाहिँ फर्किने तर्खरमा है। अब घरमा गएर प्रसाद रेडी गरेर प्रसाद खाएर फेरि फर्किने घरतिर फर्किने।
ल यो
हाम्रो प्रसाद बनाउनलाई भाइहरू र काकाहरू तम्सिनु भएको छ र यहाँ चाहिँ कुखुरा र सुँगुर चाहिँ भुत्ल्याउने कार्यक्रम हुँदैछ है, प्रसाद बनाउन लागि, प्रसादको लागि। ल अब चाहिँ हाम्रो आज यहाँ खाना खाने र प्रसाद खाने कतिजना हुन्छ गन्ती हुँदैछ। यो चाहिँ मेरो पुर्खौली, म हुर्केको घर है, म जन्मेको हुर्केको घर।
ल हाम्रो खेमदाईको पुर्ख्यौली घर घर बन्द भयो।
बन्द भयो छैन। म जन्मेको हुर्केको घर 2072 सालमा चाहिँ माथिपट्टिको एक तला चाहिँ भत्किएर एक तला मात्रै रहेको छ, नत्र पहिला चाहिँ दुई तले घर हो।
नानीको बिहासम्म भएको त महेन्द्र पहिले बिहा गरेको
माथि चाहिँ हाम्रो माउला दसैँमा पूजा हुन्छ।
ओ छन् बिहा नागरिक मान बिच।
माउला
माल छिनपिन्छ बिर्ता र बिरिया क्या हो छैन महाबिर्ता छिनपिन्छ।
भन्ने। जान्छ होला चाहिँ वा त्यो
माथिको होला भालुको
राखो इच्छा।
माले के बाबु
राम
बाबु के
कटुङा इन आचानो राजी डाप रेड
काखे
यो कले डाप राजी आजी कुरो
छान्नु चाहिँ
ए काकी पुकालाई काकी
मिर्गौलो फेरि खैनी तिलपट्टि छान्दैछ फेरि खैनी फात्रा फात्रा मेरो चाहिँ हिउन खेउ म हो माजा सुजाको चाहिँ भान्कुन्डुले छ तिलपट्टि चाहिँ तिलपट्टि छ।
यी चाहिँ घर घर जान्छ आज रेडमै ए नको याद आन्छ खान्छ नभए इसेर न कुरकुरे
काका र भतिजो भएर मासु काटकुट हुँदैछ। ल
मासु काटेको
मासु काटेर च्याप्प खाने अहिले। म अर्को उता पर्खेर बस्यो खाम्ला भनेर वहाँ परेर हेरेर बस्यो।
प्रसाद काटकुट हुँदैछ है, प्रसाद। अब प्रसाद ग्रहणको लागि आजको प्रसाद सुँगुरको मासु ट्याक्क इडी माली निकाएकै इडी माली मितुलो चम्बे चाहिँ निकाएकै। आजको प्रसाद चाहिँ ट्याकटुक काटकुट गरेर भ्याउनु लाग्नु भएको। र यो काटकुट गरेपछि चाहिँ भुटभाट गर्ने अनि ट्याक्क भुटा जस्तो बनाउने अनि खानुपर्छ अनि चितन फर्किनुपर्छ है। यहाँ चाहिँ बुहारी नानीले मसला कुट्नु भएको छ है। बुहारी नानीले विजय भाइ चाहिँ यतापट्टि विजय भाइ चाहिँ भुटातर्फ भेत्रास भेत्रास सफा जामनले आजको हेड कुकर ल विजय भाइ।
मेबेतरास भित्र सफा जामुनले ल। अब मिसो चाहिँ कस्तो हुन्छ, गरममा पकाइदिन्छ। अब के अन्त तम्सिन पर्यो। जोमी छ कान्छी।
यहाँ चाहिँ विजय भाइले यो भुटा होला जस्तो मासु भुट्ने कार्यक्रम भइसक्यो ल। अनि सिरी कहाँ मेसोसहरू कहाँ छ?
अब मेसोस पहिला यो खार्न पऱ्यो नि त, अहिले त खानै सक्दैन नि यो त।
त्यो त हो बुहारीहरू। यता विजय भाइ चाहिँ एक्लै भयो है, विजय भाइ एक्लै कुकिङ पकाउँदैछ, विजय भुटा पाक्दैछ ल।
भुटुवा पाक्दैछ है, पाक्दैछ। अब बिस्तारै मजाले भुटेर खाने हो, काँचो नखाने।
काँचो खायो भने
दस हात जान्छ फेरि। पहिला पहिलाको चाहिँ दसैँ 10 हात भने हो।
चाहिँ हाम्रो चाहिँ प्रसाद रेडी भइसकेको छ र प्रसाद ग्रहणको लागि यता काकाहरू, दाईहरू र भाइ अनि कान्छी आमा, ठुली आमाहरू र बुहारी नानीहरू बसिराख्नु भएको छ। र अब हाम्रो कार्यक्रम चाहिँ आजको आशामुखीको पूजाको प्रसादको लागि चाहिँ सबैजना रेडी भएर बस्नुभएको छ। अब चाहिँ प्रसाद ग्रहणको लागि सुरु भइसकेको छ र प्रसाद ग्रहण हुँदैछ है। अब
म त सुरु गरेँ।
चाहिँ प्रसाद ग्रहण चाहिँ ल विजय भाइबाट सुरु भयो। ल सुरु है, च्यास ल ल ल सुरु सुरु ल ल ल।
म पनि आइपुगेँ है भाइखालाघरलाई, झोरले जम्मा पुगेँ।
दाई चाहिँ युकेबाट आउनुभएको छ।
कति वर्षमा हामी आइपुग्यो हो।
कति वर्षपछि पहिलोचोटि होला दाई तपाईँ त
पहिलोचोटि होला यसो छुट्याएर गर्ने बेलामा त।
आशामुखी चाहिँ होइन दाई?
अब दाईहरू कहिले आउँछ त्यो त थाहा छैन। ल दाईहरू आइदिनु पऱ्यो प्लिज।
दाईहरू
प्रेम दाई, धन दाई, लेख दाई, तपाईँहरू धेरै पैसा पैसा भएर युकेतिर नबस्नु होला है।
काकाहरू
आउनु काकाहरू, बलबहादुर काकाहरू, अनि कुमारको पनि, कुमार भाइ पनि उहाँ हङकङमा छ होइन, माइला भाइ, अनि कुमारको छोराहरू क्यानाडामा छ।
कुमार भाइ
नेपाली बुझ्छ भने आइज है, आउनुपर्छ यो गाउँ।
हजुर।
हामी राणाहरूले चाहिँ उ गर्नुपर्छ है।
अब दाइ अब यसपालि चाहिँ अब यसपालिको आशामुखी चाहिँ यस्तै भयो।
अनि अर्को
अब आउने कुल पूजामा, मङ्सिरको कुल पूजामा चाहिँ सबैलाई
मङ्सिरको कुलपूजामा सकेसम्म सबै राणाको दाजुभाइ आफन्तहरू चाहिँ आइदिनु पऱ्यो प्लिज।
चुले निम्तो है दाइ,
सबैलाई चोले निम्तो, प्लस के अरे भाइखालाहरू चाहिँ अनिवार्य आउनै पर्छ, नत्र बिल चाहिँ त्यसरी पठाइदिन्छ है।
सबैजना भेला हुनु पर्यो अनि आउनु पर्यो। हजुर। अब चाहिँ अब हामी पनि बुढो भइसक्यो त है, सबैजना परिवार राणा परिवार सबै भेला हुनु पर्यो।
त्यही त,
अब करिब करिब हाम्रो नि अब कति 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 साल मात्रै होला कुल पूजा गर्ने, अब अन्त्य अन्त्य भइसक्यो, आइदिनु पर्यो, सबै भेला हुनु पर्यो, दाजुभाइ छोरा नाति बाउ अनि नाति नातिना सबै चिन्छन्।
त्यही भएर प्लिज आइदिनु पर्यो, चिन्नु पर्यो एक आपसमा। आखिरमा मरिजाँदा केही पनि हो, नाङ्गै आउने नाङ्गै जाने हो, तर आफ्नो दाजुभाइहरू चाहिँ चिन्नु पर्यो।
जाने चिन्नु पर्यो।
के अरे पैसाको पछाडि मात्रै नलगाउँ होइन, अब नाङ्गै आएको नाङ्गै जाने हो।
हजुर दाइ,
अन्तखेरि विशेष गरेर कुमार भाइ, युकेतिर भएको दाईहरू,
उसे भास मिसा उसे भास यहाँ हो त्यो, हो त्यो होइन, त्यो हो त्यो तैँले समात्यो
हजुर
भतिजहरूलाई पनि प्लिज आफ्नो
नि हो त्यो।
हजुर
छोराछोरीहरूलाई पनि पुसअप गर्नु पर्यो।
हजुर हजुर
कुमारको दुईवटा छोरा उहाँ क्यानाडा पुगेछ, उहाँहरू पनि ल्याउनु पर्यो।
यो दाइले दिएको
यहाँ तिनजनै भएको छैन।
छोरा नातिलाई चिन्जानु गराउनु पर्यो सबै दाजुभाइ होइन, के साइनो पर्छ।
त्यही त। अर्को चाहिँ हाम्रो साइला भाइ, काइला उहाँ के अरे नाम
दिने फेरि
इन्डियामा छ। अब ऊ चाहिँ अस्ति नै भनेछ भन्न त
नमाजिलो
भीम भीम
पुलमा चाहिँ आउँछु दाइ भने, भीम होइन
तर पहिला
कुन चाहिँ काइला भाइ हो?
काइला क्या हाम्रो काकाको छोरा
अब 40 पुगिहाल्यो।
के हो नाम बिर्स्यो है, हेर त यस्तो भइसक्यो म त।
अनि
यहाँ भेटिराख्यो भने चाहिँ
चिन्जान हुन्छ, नाम पनि भुल्यो, अब मान्छे याद छ होइन, नाम भुलिसक्यो।
ल जे होस् आइदिनु पर्यो चाहिँ कुलमा चाहिँ आउनु पर्यो विशेष
ल हुन्छ त, हस्। अब तपाईँले सुन्नुभयो सक्नुभयो।
भाइहरू मात्रै होइन, दाइहरू मात्रै होइन, बुहारीहरूलाई पनि पुछा गरेर ल्याउनु पर्यो, नत्र अनि अर्को साइला घने उहाँ बुर्नाइमा छ, त्यहाँ त्यतै मात्रै नबस है बाबु, आइज ले,
सबै नाता नातिनी सबै ल्याउने आउने।
मभन्दा सानो
नत्र बिल आउँछ बिल। ल ल ल
हुन्छ दाइ, हस्। त्यो पनि भयो। अनि अर्को कुरा हाम्रो के भयो भने हाम्रो सन्तानहरू विभिन्न परिस्थिति र रोजगारको क्रममा विभिन्न ठाउँमा पुग्नु भएको छ र हाम्रो राना खला गोरुको परिवारहरू चाहिँ यस्तै कार्यक्रम मात्रै हो भेट हुने। र हाम्रो चाहिँ दाजुभाइ पनि अनि भाइ भतिजाहरू चिनजान गर्नु पर्यो, धेरै भयो भेट्न पाएको। भोलि पर्सि चाहिँ हाम्रो आफन्त आफन्त भेट हुँदा पनि, छोरा नातिसँगै भेट हुँदा पनि को को अब सँगै बसमा या कुनै ठाउँमा भेट भयो भने नि पराई जस्तो हुने भयो होइन, नचिन्ने भयो। अब चिनजानको लागि पनि सबैजना आइदिनु पर्यो। यस आउने यही 62 सालको चाहिँ मङ्सिरमा चाहिँ कुलपूजा हुँदैछ। सम्पूर्णलाई चुले निम्तो, सम्पूर्ण चाहिँ सक्दो आइदिनु होला। आफ्नो सपरिवार है, सपरिवार चिनजान गरेर राना परिवार चाहिँ एकजुट भेला भएर राम्रोसँग मनाउनु पर्यो। र हाम्रो राना खलामा चाहिँ कति यस्तो भइसक्यो कि एक आपसमा पनि आफ्नो सन्तान हो भने नचिन्ने भइसक्यो, अन्जान भइसक्यो, अन्जान हुने र पाहुना जस्तै को को हुने भयो। त्यही भएर आइदिनु पर्यो सम्पूर्ण राना परिवारलाई चुले निम्तो। यसपालिको कुलपूजामा चाहिँ सम्पूर्ण भेला र आउनुहुनेछ भन्दै आशा गर्दै अब चाहिँ हाम्रो प्रसाद ग्रहण सुरु हुँदैछ। हेर्दै जानु होला। तपाईँहरूलाई मैले निम्तो दिएँ। र अब चाहिँ हामी चाहिँ प्रसाद ग्रहणको लागि अगाडि बढ्दैछौँ है।
ए है,
चाबी उठे डोन्मी
होइन कहाँ कानी
बिरी गुणाले
केटी मार्छ कुरा चाहिँ
बिरीको लेमाले डुलुम लेमाले
वार्ना रनाको आर्चा बास त मोटरसाइकल जाने बाटै छैन, दोरीमा बोक्ने बाहेक अरू छैन,
छैन, उपाय छैन।
तर यो उतिर के मासदीतिर बाजेलाई एक दिन
आर्चा भने
अब म त केसोटा जान्छु भन्ने हो भने त ल त ल हो। अर्चा बास भनेपछि त कि बोक्नु पर्यो कि चाहिँ के बोतलै उडाएँ मैले स्टिम हो
फोनमाले
ल त ठिक छ।
बाफ हो के
बाफ,
नम्बर छैन नि
तिन पाने।
ए सोमसुल्टीलाई ए सोम
गाउँमा यस्तो मिनरल वाटर पाउँदैन के र, यो भरेर राख्ने रहेछ अब।
दाइले चाहिँ आज पहिलोचोटि गाउँमा आएर प्योर कोदोको बाफ
आज त कोदोको बाफ
बाफबाट
मौसम छैन हौ खुसबुको त
के भन्छ दाइ, बाफबाट चुहेकोलाई के भन्छ, थोपा थोपा चुहेर बनेको मिनरल वाटर खानुभयो है दाइले है। कोदोको बाफबाट बाफिएर अनि थोपा थोपा चुहेर के भन्छ त्यसलाई, अनि त्यो जुस खानुभएको छ दाइले। अब चाहिँ म पनि खानाको लागि बस्नेछु। सम्पूर्णको ल ल ल।
उताबाट तिमीले।
अब चाहिँ हाम्रो आजको आशामुख्य पूजा चाहिँ प्रसाद खाएर चाहिँ यहाँ सकिसकेको छ। अब चाहिँ खाना खान सुरु भइसकेको छ। यता काका हुनुहुन्छ, दाइहरूले दाइ काकाहरूले खाना लिनुभएको छ। अब चाहिँ हामी चाहिँ खाना खाने कार्यक्रम हुँदैछ है। अब चाहिँ हाम्रो खानामा चाहिँ के हुन्छ भने अब खाना चाहिँ यता बुहारी नानी अहिले चाहिँ लोकल कुखुरा र झोल सुपसँग खाना सुरु हुँदैछ है। हाम्रो बुहारी नानी, भतिजा बाबु, भाउजूहरू, बुहारी काकीहरू,
होइन, भात देखाइन भनेर नलगाएको कि मैले।
ठुली आमा, माइली आमाहरू, यता काका हुनुहुन्छ।
नजिकको मान्छे सबै हेर्छ नि त।
खाना खान सुरु भयो है। अब चाहिँ खाना खाना सुरु भइसकेको छ। आजको हाम्रो आशामुखीको पूजाको चाहिँ करिब करिब सकिन लागिसक्यो, अन्तिम हुँदैछ।
त्यही त, राम्रो मान्छे हाम्रो मान्छे सबै नेपालमा आजभोलि।
हाम्रो चाहिँ दाजुभाइ चाहिँ धेरै नै कम्ती छ। अब चाहिँ अर्को योभन्दा चाहिँ अब आउने बाई पूजामा चाहिँ अलि धेरै परिवार हुन्छ होला, हेर्दै जानु होला। आशा गरौँ आजभन्दा चाहिँ आशामुखीमा भन्दा चाहिँ बाई पूजामा चाहिँ हाम्रो दाजुभाइ खोलाको चाहिँ अलि धेरै हुनेछ भन्दै आजको आशामुखी चाहिँ यति रह्यो है तपाईँहरूलाई। यो रह्यो मेरो गाउँ ब्यास 14 ठीन गाउँ। यहाँ देख्न सक्नुहुनेछ। मेरो चाहिँ घर चाहिँ माथिल्लो तल चाहिँ 72 सालमा भुइँचालोले भत्काएर यो माथिको देख्न सक्नुहुनेछ। एक तल भत्काएर एक तल मात्र रहेको छ। यो रह्यो मेरो घर र यो चाहिँ मेरो जन्म गाउँ है। म जन्मेको गाउँ ठीन गाउँ। र यहाँ चाहिँ मेरो ठुलो बाउ अनि दाईहरूको घर। अनि म पढेको स्कुल चाहिँ अमर ज्योति स्कुल चाहिँ यहाँ रहेको छ है। मैले गाउँ छोडेको चाहिँ 30 वर्ष भइसकेको छ। तर वार्षिक रूपमा चाहिँ मेरो भाइ पूजा र कुनै शुभ कार्य तथा पूजापाठमा चाहिँ आइपुगेको हुन्छु वार्षिक रूपमा। आज चाहिँ हाम्रो राना खोलाको चाहिँ आशामुखी पूजा गरेको थियो र दाई यहाँ हुनुहुन्छ, कान्छा दाई। यो चाहिँ कान्छा दाई हुनुहुन्छ। र मेरो क्यामेरा, मेरो मोबाइल चाहिँ अलि क्यामेराको लेन्स क्यामेरा चाहिँ अलि लो क्वालिटीको छ, त्यही भएर अलिकति तपाईँहरूले चिन्न सक्नुहुन्न होला। र अब चाहिँ यसपछि 10 दिनमा चाहिँ फेरि फर्केर आउनेछु। हाम्रो 10 दिनपछि चाहिँ फेरि बाई पूजा हुन्छ। र आजको लागि चाहिँ यति नै। बाई बाई ठीन गाउँ।